राप्ती सोनारी गाउँपालिका 1 कुसुमका अर्जुन कुमाल र उनकी पत्नी रिता कुमालसँगै विगत 30 वर्षदेखि राप्ती नदीमा सुन खोज्दै दिन बिताइरहेका छन्।
धेरै निस्किन्छ दिनमा एक
त्यसो निक्लिने भएपछि त
राप्ती नदीको बगरमा रहेको बालुवा चाल्दै सुन खोज्नु उनीहरूको दिनचर्या हो। राप्ती नदीमा फुसको छानो बनाएर बगरमै दिनरात काट्दै आएका अर्जुन कुमाललाई विगतको जस्तो सुन पाउन हिजो आज मुस्किल पर्छ। विगतमा दैनिक 2 लालसम्म सुन भेटाउने अर्जुनको परिवारलाई अहिले एक लाल पाउन पनि मुस्किल मुस्किल पर्दछ। चारजनाको परिवार सुन खोजेर गुजारा चलाउने यो परिवारलाई अहिले दैनिकी धान्न मुस्किल परिरहेको छ। पहिला दिनमा 2 लाल सुन पाउँदा दैनिक 1200 रुपियाँसम्म आम्दानी हुन्थ्यो। उनले भने अहिले एक लाल पाउँदा 600 रुपियाँ मात्र आम्दानी हुन्छ। नेपालगञ्ज बजारमा सुन प्रतिलाल 720 रुपियाँ रहे पनि कुमालबाट सुनवालाहरूले 600 रुपियाँमा खरिद गर्ने गर्दछन्।
सुन के निकाल्ने?
सुन
के के गर्नुपर्छ सुन निकाल्नु?
यसलाई चाहिँ यो ढुङ्गामा यो खन्नु पर्यो, ढुङ्गा खनेर अनि बालु थुपार्नु पर्यो, बालु थुपारेर त्यहाँदेखि यसमा डुडीमा चाल्नु पर्यो, डुडीमा चालेर यसलाई घटाउनु पर्यो।
हजुर,
यो घटाउँदा अनि दिनभरिमा मेहनत त्यही हो, आधी लाल एक लाल
कति पैसा बराबरको सुन हुन्छ दिनमा?
दिनमा त्यही हो हजुरको, त्यही हो 700 600
ए राम्रै हुन्छ।
एकजनालाई
दुईजनाको, एकजनाको त कहाँ आउँदै आउँदै एकजनाको त उयो 350 300 आउँछ वहीँ नेपालगञ्ज।
कहाँ लैजानुहुन्छ यो सुन? ए मूल्य
जस्तो अब उसले 72मा बेच्छ भनेपछि हाम्रो 71मा लिन्छ, उसको 71 छ भने हाम्रो 70मा लिन्छ।
त्यो कसरी लिन्छ लालको?
लालको 600 रुपियाँ पर्न जान्छ।
ए अनि दुःख धेरै गर्नुपर्छ है।
कहिले धेरै पनि हुन्छ होला नि।
हुन्न बर्खामा यो ठुलो बाढी आएको बेलामा कोही बालु भएको ठाउँमा त्यही हो 2 लाल 1.5 लाल 2.5 लाल जति हुनसक्छ, नत्र भने भयो 1 लाल आधा लाल 1 लाल आधा लाल त्यति हो। त्यहाँ।
बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म राप्ती नदीमा सुन खोज्ने गरेको रिता कुमाल बताउँदछिन्। सुन पाउनै र खोज्नै मुस्किल छ। उनले भनिन्, पहिला दैनिक 2 लाल पाए पनि अहिले एक लाल पाउनसम्म गाह्रो भएको उनको भनाइ छ। नेपालको अति नै पिछडिएको र अति नै जातीय विभेदमा रहेको जात हो कुमाल। कुमाल जातिको बसोबास खास गरी तराई र भित्री मधेसमा नदी अनि खोलाको तीरहरूमा रहेको पाइन्छ। माटाको भाँडा बनाउने र खोला नदीहरूमा सुन खोज्ने उनीहरूको पेसा हो। राप्ती सोनारी 1 कुसुमका प्रेमबहादुर र उनका पत्नी देवकुमारी कुमाल पनि 20 वर्षदेखि राप्ती नदीको बगरमा सुन खोज्दै आइरहेको बताउनुहुन्छ।
हामी नेपालगञ्ज बेच्छौँ। दिनमा एक लाल आधा लाल हुन्छ, कहिले दुई लाल हुन्छ, धेरै त हुन्न। अब त्यो खाने बाटो अलिअलि खर्च पानी।
कति मेहनत गर्नुहुन्छ?
अब मिहिनेत त अब बिहानदेखि साँझसम्म।
बिहान कति बजीदेखि गर्नुहुन्छ?
5 बजे, अरे 8 बजेबाट
राति कति बजीसम्म?
5 बजीसम्म।
ए
डेली निकाल्नुहुन्छ कि कुनै दिन पाउँछ पाउन्न, कस्तो छ?
कस्तो भएपछि निक्लिन्छ क्यारे, नत्र आधा लाल एक लाल त्यस्तै।
निकुञ्जले वनले के गाली गर्छ कि गर्दैन?
निकुञ्जले अब भन्न त अब यो सुन चाल्नेलाई केही अझैसम्म केही भनेको छैन।
ए तपाईँहरूलाई के सहयोग गरिदिनुपर्छ?
हजुर,
तपाईँहरूलाई के सपोर्ट गर्नुपर्छ?
के सपोर्ट गर्ने?
बर्सातमा अलि धेरै सुन पाउने भए पनि हिजो आज हिउँदमा सुन पाउन मुस्किल हुने प्रेमबहादुर कुमाल बताउँदछन्। सुन पाउन र पाएको सुनको मूल्य कम रहेको उनी भन्दछन्। आफूहरू सुन खोज्ने र माछा मारेर गुजारा गर्ने गरेको प्रेम बताउँदछन्। राप्ती नदीमा प्रेमको परिवार छाप्रो हालेर बसेको छ। राप्ती सोनारीमा पर्ने राप्ती नदीमा दर्जन कुमाल परिवार सुन खोजेर गुजारा चलाउने गर्दछन्। सोही ठाउँका लक्ष्मी चौधरी पनि सदियौँ दिनदेखि दाजुसँग सुन चाल्दै आइरहेको बताउँदछन्। दिनभरि सुन चालेर पेट पाल्ने गरेको उनले बताइन्। झाडुयाममा पनि पानीसँगै खेल्नुपर्ने बाध्यता रहेको उनले भने।
यो पुर्खौँदेखि हो यो सुन चाल्ने। अनि सानैदेखि म पनि दाइसँग चाले अब त्यस्तै कर्म रहेछ के, सुन चाल्दा चाल्दै अब यही नै अब जान्छ अब
कति निकाल्नुहुन्छ?
जीवन। अब दिनमा आधा लाल एक लाल।
कति गाह्रो छ यो निकाल्नलाई?
गाह्रो हेर्नुहोस् न, यति चिसो पानीमा खेल्नुपर्छ, गाह्रै छ।
कहाँ बेच्न लाग्नुहुन्छ?
त्यही परहरूको नेपालगञ्ज।
कसरी बेच्नुहुन्छ?
अब त्यसको केही ठेगानै हुन्न, कहिले बढ्या हुन्छ कहिले घट्या हुन्छ।
गुजारा चलिरहेछ?
गुजारा भन्नाले पनि अब यति हो, अब 2-3 दिन मात्रै हो चाल्ने।
सुन पनि सकिसकेको छ, अब घर फर्किनु अब कता हुन्छ।
उनीहरूका बालबालिकाहरू विद्यालय जाँदैनन्। यस्तै उनीहरूको स्थायी घर र आफ्नै जग्गा जमिन समेत छैन। नेपालको लोपोन्मुख जातिको समुदायमा पर्दछ। राप्ती सोनारी गाउँपालिका अध्यक्ष लाहुराम थारूले राप्तीमा सुन खोज्ने कुमाललाई सुन चाल्न आवश्यक नयाँ प्रविधि र प्रविधि वितरणको तयारी गरिरहेको बताए। उनीहरूले बेला बेलामा भेटेर हामीले कुमालको सुन खोज्ने पेसाको सुरक्षाका विषयमा कुरा भएको उनले भने। कुमाल समुदायको बालबालिकाको शिक्षाका लागि पनि गाउँपालिका गम्भीर रहेको अध्यक्ष थारूले बताए।
उहाँहरूसँग हामी चाहिँ गएको वर्ष पनि हामी खोलामा आफै पनि गएका थियौँ। मलाई लाग्छ यो खोलाबाट अथवा नदीबाट सुन निकाल्ने व्यक्तिहरूलाई त्यहाँबाट हटाउनुपर्छ भन्ने होइन, बरु उहाँहरूलाई के के चिज चाहिँ अलिकति सहज तरिकाले सुन निकाल्नका लागि के के चाहिँ व्यवस्था आवश्यक, के के व्यवस्था भयो भने सहज तरिका हुनसक्छ भन्ने कुराहरू हामीले उहाँहरूसँग पनि एकपटक छलफल गरेका थियौँ। अनि त्यसपछि चाहिँ हामीले के पनि भनेका थियौँ भने त्यसबेला कि तपाईँहरूले यो खोलामा बस्नुहुन्छ, यहाँ बस्नुभन्दा तपाईँहरूले चाहिँ कसैको काम गर्नु राम्रो कि यो सुन चाल्ने राम्रो भनेर मैले उहाँहरूलाई प्रश्न गरेका थिएँ। उहाँहरू के भन्नुभयो भने हामीसँग यो हामीले जे यो पेसा गर्दैछौँ यो एउटा चाहिँ स्वतन्त्र पेसा हो, हामीलाई इच्छा लाग्छ हामी चाहिँ सुन चाल्न जान्छौँ, इच्छा लाग्दैन हामी नजान पनि सक्छौँ, त्यस कारणले अरूको घरमा अथवा अरूको काम गर्ने हो भने अरूको अध्ययनमा बस्नुपर्छ, हामीलाई यही नै ठिक छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले भने यही व्यवस्थापन गर्नका लागि तपाईँहरूको मेटेरियल औजारहरू के के हुन सक्छन्, हामीले के सहयोग गरिदिँदा चाहिँ तपाईँहरूलाई सहज हुन्छ भनेर सोध्ने क्रममा उहाँहरूको एकदमै सानो सामग्री जस्तै अब कुटो भयो, त्यसपछि तपाईँको त्यो जुन चाहिँ सामग्री छ, अब मलाई त यो नाम पनि थाहा भएन होइन, दूर जस्तो छ काठको। अनि त्यसपछि मैले त्यो कुरा सोधिसकेपछि हामीलाई अलिकति यो बनाउने बेला अलिकति टाइम लाग्छ भन्ने, फेरि यो फलाना एउटा चाहिँ के रुख भन्नुभएको थियो, यो चिजको मात्रै चाहिँ हामीलाई सहज हुन्छ भन्ने कुरा गर्नुभएको थियो। र तपाईँले भने जस्तै यदि कसैले चाहिँ नदीबाट सुन निकाल्छ भने तिनीहरूलाई एउटा एकीकृत अथवा चाहिँ त्यस ठाउँमा व्यवस्थापन गरेर निश्चय पनि चाहिँ त्योबाट कसैको रोजीरोटी बन्छ भने हामीले पनि त्यसलाई ध्यान दिन जरुरी छ। र समग्र रूपमा।
घर जग्गा नभएका सुन खोज्ने कुमाल समुदायलाई जनता आवास कार्यक्रम अन्तर्गत जग्गा र पक्की घर बनाउने योजना रहेको गाउँपालिकाको भनाइ छ। राप्ती नदीमा वर्षौं दिनदेखि स्थानीयवासीले लामो समयदेखि सुन चाल्ने काम गर्दै आएका थिए। बालुवामा सुनको कणहरू समेत भेटिने गरेकाले कुमालहरू शिक्षा र अन्य पेसा भन्दा यही पेसा उत्तम मान्ने गर्दछन्। पहिला पहिला नदी किनारमा सुन सजिलै पाउने गरे पनि पछिल्लो समय नदीमा सुन पाउन छाडेको छ। कुसुममा बाक्लो बसोबास रहेको कुमाल र समुदाय सुन खोजीको लागि अनियन्त्रित नदी जाने गरेका छन्। नदीमा करेन्ट लगाउने, विष हाल्ने लगायतका कार्यले नदीमा माछा समेत पाउन छोडेपछि उनीहरू पुर्ख्यौली पेसा समेत सङ्कटमा पर्दै गइरहेको छ। पछिल्लो समय नदीमा अवैध गिट्टी बालुवा उत्खनन गर्दा माछा समेत भेटिन छाडेकाले वैकल्पिक पेसाको रूपमा सुन खोज्नेतर्फ लागिरहेको उनीहरूले बताउँदछन्। धेरै पहिले राप्ती नदीमा पनि सुनका कणहरू भेटिने गरेको भए पनि पछिल्लो समय भेटिन छाडेपछि यहाँका कुमाल कुसुमबाट सरेर अगैया, सिक्टा, चपरगौरी गाउँ नजिक रहेको नदीमा जान बाध्य भएका छन्। तपाईहरूलाई यो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया वाउ कर्णाली टिभी सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू हेर्न नछुटाउँ।